अलिकति जग्गाहरू लियो, अब के भनिरहने भित्रको कुरो होइन।
कति लिनुभयो ट्याक्कै जग्गा?
अब एक दुई रोपनी ल्याइयो
लिनु पर्यो नि, घर घडेरी जोड्नु पर्यो।
ट्याक्का टुक्का। अहिलेसम्म मेरो बुढी पनि खुसी छ, म पनि खुसी छु। अब अहिलेसम्म बाबु जिन्दगीमा हरेस खाएको छुइनँ, खुसी छु। मेरो छोरा अहिले यहाँ बाबु 12सम्म पुऱ्याएँ।
ए दाजु यस्तो होइन, पढे नि त छोरा, पढे। हिजो भाइ भेटाएको थियौँ हामीले।
मलाई खुसी छु बाबु। मैले काठमाडौँ छिर्दाखेरि 600 ल्याएँ,
होइन, नरुनु नरुनु, कहाँ तपाईँ यस्तो साहसी मान्छे, आत्मबल बलियो बनाउनु पऱ्यो नि।
छिटैमै आएँ। तर मैले पैसाको दुःख पनि पाएँ, सुख पनि पाएँ बाबु। जिन्दगी यस्तै रहेछ, खुसी र आशा भने यस्तै रहेछ
तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, त्यस्तो पर्छ तपाईँलाई।
मलाई। अब के गर्नु बाबु, जहाँसम्म लाग्यो मलाई।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। अहिले हामी काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 तीन पिप्ले अन्तर्गत पर्ने यो नागडोल भन्ने ठाउँमा छौँ र यहाँबाट बंगुर पालन गर्दै आउनुभएका एकजना कृषकसँग कुराकानी गर्दैछौँ। कुनै समय भोजपुरबाट जम्मा 600 रुपियाँ लिएर काठमाडौँ छिर्नुभएका एकजना व्यक्ति अहिले बंगुर पालन गरिरहनु भएको छ। उहाँले बंगुर पालन किन रोज्नुभयो, बंगुर पालन गरेरै आफूले सन्तोषजनक रूपमा आम्दानी गरिरहेको उहाँले सुनाउनु भएको छ। थप कुराकानी उहाँकै मुखबाट सुन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हजुर
दाइ नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, कुमार राई।
कति वर्ष हुनुभयो हजुर?
म 47 वर्ष पुगेँ।
ए 47 वर्ष पुग्नुभयो। अनि हजुरले बंगुर पालन गरिराख्नु भएको रहेछ, कति समय भयो?
अहिले मैले 14 वर्ष भयो।
ए 14 वर्ष भइसक्यो है।
हजुर, काठमाडौँ
ओहो, निकै समय भएछ त।
14 वर्ष भयो।
हजुर,
अनि म काठमाडौँ छिरेको 20 वर्ष भयो, 22 वर्ष भयो।
अहिले कति छन् हजुरकोमा बंगुर यतिखेर?
अहिले सानो ठुलो गर्दाखेरिमा 70वटा छ।
हजुर,
हजुर,
सानो कति छ, ठुलो कति छ?
माउ मेरो 10 माउ छ।
ए हजुर,
पाठाहरू गर्दाखेरिमा मासुवाल सानो ठुलो गर्दै 70 पुग्छ।
ए हजुर। अनि बढी जसो हजुरले मासुको लागि त्यसरी बढाएर बेच्नुहुन्छ कि बच्चा नै बेच्नुहुन्छ बढी?
हामी प्रायः जस्तो बढाएर बेच्ने हो, मासुको लागि नै बेच्ने हो।
हजुर, ए हजुर,
अब उत्पादन गरेपछि बढी भयो भने आफूसित बढी भइसकेपछि अरूले पनि दिने हो, बेचेर 6000 गोटाले 45 दिनमा दिने हो।
हजुर हजुर,
अनि त्यो हो। अनि हामीले अब पैसाको अभावले गर्दा पनि दिन्छ त्यसरी।
ए हजुर।
अनि जहाँसम्म लाग्यो अब हाँसहरू पालिन्छ, जुन गरिन्छ, त्यसमा पनि अब खर्च हुन्छ, त्यही त हो नि, गरिबको छोरो। अनि त्यस्तै हो।
अनि सारमा भन्दाखेरि 14 वर्षमा तपाईँलाई कतिको फलिफाप भयो त नि यो पेसा चाहिँ?
यो पेसामा जाँदाखेरिमा अहिलेसम्म राम्रै छ, राम्रै छ र अहिले देखिँदा हेर्दाखेरिमा राम्रै छ।
राम्रै छ है, तपाईँलाई मनमा सन्तोष छ?
सन्तोष छ मलाई त।
के के गर्नुभयो यसबाट आम्दानी गरेर, के के जोड्नुभयो त?
यो यसमा त मलाई खुसी छ। मलाई त अब अलिकति जग्गाहरू लियो, अब के भनिरहने भित्रको कुरो होइन। अब
कति लिनुभयो ट्याक्कै जग्गा?
एक दुई रोपनी ल्याइयो
लिनु पर्यो नि, घर घडेरी जोड्नु पर्यो।
ट्याक्का टुक्का। अहिलेसम्म मेरो बुढी पनि खुसी छ, म पनि खुसी छु। अब अहिलेसम्म बाबु जिन्दगीमा हरेस खाएको छुइनँ।
काठमाडौँतिरै किन्नुभयो क्या हो जग्गा त?
काठमाडौँ छैन, म भोजपुरमा छ मेरो, भोजपुरतिर हो।
ए भोजपुरतिरै। भोजपुर कुन ठाउँ हजुरको?
केउरिन गाविस पर्छ, के भोजपुर दिङ्ला बजार केउरिन गाविस 9 नम्बर क्षेत्र त्यतातिर पर्छ।
हजुर,
हजुर,
तपाईँ भोजपुरको मान्छे, अहिले अब जग्गा पनि उतै जोड्नु भएछ भनेपछि भविष्य त उतै देख्नु भएको छ नि। अब काठमाडौँ चाहिँ किन आउनुभयो तपाईँ?
होइन, अब जिन्दगीमा के गर्ने, सानोको विषयमा त अब के गर्ने, बुढा पनि भइयो, यस्तै त हो नि। अहिले त अब त्यतातिर ढल्किनु पर्यो सबै कुरा गर्दाखेरिमा अब के गर्नु, आफ्नो ठाउँ ठाउँमा अब जहाँ जन्म्यो त्यहीँ त त्यही हो बाबु।
जवानीमा चाहिँ काठमाडौँले किन तान्यो तपाईँलाई?
जमानीमा पनि अब त्यतिखेर त अब के गर्नु, पढाइ लेखाइ थिएन त्यतिखेर। काठमाडौँ भनेपछि हुरुक्कै अब त्यस्तै त हो नि। यो रहर हुन्छ, रहर हुन्थ्यो, त्यस्तै हो हजुर।
रहर हुन्थ्यो काठमाडौँ आउने बस्ने भन्ने हिसाबले? कसरी आउनु भएको थियो काठमाडौँ तपाईँ?
काठमाडौँ आउँदाखेरि त अब पैसाहरू जुटाइयो, अनि आइयो, त्यही त हो नि। अब काठमाडौँ भनेपछि अब 75 जिल्लाको मान्छे यहीँ हुन्छ। अब हरेक चिजमा अब उहाँहरू हामी जुटेको हुन्छौँ, त्यही त भन्ने के भन्ने हजुर। अब के गर्नु भाइ, यस्तै हो हजुर।
अहिले अब 70वटा हाराहारीमा बङ्गुर रहेछ तपाईँकोमा होइन?
छ हजुर।
यिनीहरूलाई दाना पानी पनि खुवाउनु पर्यो, के के छ हजुरकोमा त्यसरी?
हजुर, दाना पानी भनेको मेरो त्यही अहिलेसम्म होटेलहरू नगरपालिकाबाट आउँछ।
हजुर।
हामी सदा पैसा कम हुन्छ, धनी मान्छेको त अब पैसा भइहाल्छ नै। हामीसित त अहिले अवस्था स्थिति नाजुकले गर्दाखेरिमा हामी गरिबीपनले आफ्नो त्यही अनुसारले खुवाएको छौँ हजुर।
हजुर। अहिले भनेपछि होटलको वेस्टेज रोयल पोयलहरू चाहिँ ल्याएर त्यो तपाईँले होटलहरूसँग सम्पर्क गर्नुभएको छ, नगरपालिकामा पनि भन्नुभएको छ है?
त्यो हामीले पालेको हो। हजुर, हजुर, त्यही छ मेरो हजुर।
कसरी त्यसलाई पनि त पैसा तिर्नुपर्छ होला फेरि
त्यसमा मैले 20,000 तिरेको छु, महिनाको 20,000 तिरेको छु।
महिनाको? ए हजुर।
अनि मेरो ड्राइभरलाई मैले 16,000 दिएको छु। अब सबै लेखाजोखा गर्दाखेरिमा पैसा पनि मेरो महिनाको 40,000सम्म जान्छ महिनाको। आफू खानु पर्यो,
ए मासिक रूपमै 40,000 त त्यहीँ दानामा जान्छ।
जान, आफू खानु सानो, छोराछोरी पढाउनु, आफू खानु, सबैमा। अहिले यो कोरोनाले गर्दाखेरिमा अब हाँसहरू त अन्डा पारेको छैन भाइ।
ए हाँस पनि पाल्नु भएको छ?
हाँस मेरो 200-300 छ त्यहाँ।
ए 300 हाँस छन् है?
300 हाँसले मलाई पालेको भए दिनको 1000-1500 आइरहन्थ्यो, त्यो पनि छैन।
हजुर।
त्यही भएको छ बाबु।
हाँसबाट चाहिँ तपाईँले त्यसरी हुर्काएर
हजुर, हुर्काएर अन्डा पार्ने अनि व्यापारीले दिने हो पसलमा।
ए अन्डा निकाल्ने हो त्यसबाट?
अब उनीहरू आउँछ, किन्ने मान्छे आउँछ, अनि त्यहाँबाट उसले यहीँ लगाउनु।
हजुर। ए लिन आउँछन् यतै? हजुर हजुर। कसरी दिनुहुन्छ अन्डा हाँसको?
एउटाको 20 रुपियाँ हो, एक दानाको 20 रुपियाँ हो।
एउटालाई 20 रुपियाँ। क्रेट लैजान्छन् होला नि?
क्रेट लाँदाखेरिमा 600 पर्छ।
एक क्रेटलाई 600।
600 पर्छ।
हाँसको अन्डा त निकै राम्रो मान्छन् नि कुखुराको भन्दा?
सबै अब काठमाडौँ भेलीमा सबैभन्दा हाँसलाई मान्यता गर्छ नेवारी जातिले, खाने गर्ने।
हजुर।
अनि बाहिरको मान्छेलाई चाहिँ अब यो हाँसहरू कोरिया मान्छेहरू भए, बाहिर बाहिरको मान्छेले यो हाँसको मासुको लागि चाहिँ एकदम राम्रो मान्छ।
हजुर हजुर।
अब यहाँको मान्छेले त अब प्रायः जस्तो हाँस भन्छ, खाँदैन। बाहिरको मान्छेले चाहिँ झरम झरम खान्छ नि एउटा राखेर पोलेर तरकारी बनाएर झ्याप्प पारेर खान्छ भाइ।
पोलेर होइन तरकारी बनाएर।
अब हामी त अब के गर्ने, आफै पालेको हुन्छ, अलिक उचित पनि खानु पनि। अब
परिवारमा हजुरको कतिजना को को हुनुहुन्छ?
मेरो एउटा छोरा 20 वर्षको छ, मेरो छोरा एउटा 20 वर्षको छ, अनि मेरो छोरी एउटा पढ्नु गएको छ आज अहिले, त्यो 14 वर्षको छ।
हजुर।
अनि बुढी मेरो दाना छान्नु गएको छ अहिले।
ए अहिले दाना जुटाउन जानुभएको छ उहाँ।
हजुर, जुन अहिले 4 बजी 5 बजीतिर 5:30 बजीतिर आइपुग्छ।
भनेपछि परिवार सबै मिलेर नै यसमा लागिराख्नु भएको छ तपाईँहरू।
सबै हामी अब हामी जातिमा तपाईँको यो परम्परा पनि हो पाल्ने।
तपाईँलाई त्यस्तो लाग्छ राई लिम्बू अथवा त्यस्तो कुनै ठ्याक्कै जात विशेषले मात्रै बङ्गुर पाल्नुपर्छ, अरूले पाल्नु हुँदैन भन्ने लाग्छ र तपाईँलाई?
छैन छैन छैन, त्यसमा कुनै कमजोरी छैन, स्वतन्त्र हो यो सबै इच्छाको कुरा हो।
हजुर, त्यही त इच्छाको कुरो भयो।
मेरो कामले चाहिँ यो ठुलो भने यो सानो ठुलो छैन, अहिले स्वतन्त्र। र भविष्यमा मेरो छोरी पनि दमाई लग्यो भने दमाई भन्नु त मिलेन, मेरो ज्वाइँ भन्नुपर्छ, त्यही हो। त्यसमा चाहिँ मलाई सानो ठुलो छैन हजुर।
त्यो तपाईँले भनेको जाति पनि त खासमा मान्छे नै हो नि, फेरि तपाईँ पनि मान्छे नै हो, म पनि मान्छे नै हो, होइन?
मान्छे नै हो, म पनि मान्छे नै हो, त्यसले त्यसमा चाहिँ भाइ खुसी छु म।
त्यसलाई अब सामान्य लिउँ।
जहाँसुकै लाग्यो मलाई स्वतन्त्र। अहिलेसम्म राम्रै छ। अब यो पेसामा अलिकति विदेश जानुभन्दा यसमा अलिकति ध्यान गऱ्यो भने यो पेसा अगाडि बढ्छ कि भन्ने लागेको छ हजुर।
अब बङ्गुर पाल्दाखेरि कसरी पाल्नुपर्ने रहेछ? तपाईँको 14 वर्षको अनुभवले चाहिँ के भन्छ?
मैले यो पेसा पाल्दाखेरिमा आफ्नै जग्गा, आफ्नै इलाका, आफ्नो क्षेत्र तोकेर हरेक चिजमा चाहिँ आफ्नो ठाउँमा पालेको चाहिँ राम्रो हुन्छ।
हजुर। राम्रो। अरूको ठाउँमा त्यसरी भाडामा जग्गा लिएर पाल्दाखेरि चाहिँ के के अप्ठ्यारो हुँदो रहेछ?
त्यसमा किनभने ठोस पदार्थ आउँछ।
हजुर।
अब ठोस पदार्थ के हुन्छ भने तपाईँको यो आएन, उयो भएन भन्छ मान्छेले, कस्तो अब मान्छेले औँला ठडाउँछ। अनि अलिकति आफ्नो एरियामा दर्ता गरेर ठ्याक्कै एरियाहरू कदर गरेर ठ्याक्क बस्यो भने त्यसमा समाधानिक आफ्नो विचारहरू
पाल्ने भनेर मात्रै भएन, त्यसमा पनि ध्यान दिनु पर्यो।
त्यसमा दिनु पऱ्यो। अनि कुन तरिकाले पाल्ने भनेको चाहिँ त्यसमा ध्यान हुनु पऱ्यो।
हजुर हजुर।
अनि अब राय सल्लाहहरू सबै हुनु पऱ्यो, त्यही हो हजुर। सो सल्लाह त्यही हो अब।
बङ्गुर पाल्दाखेरि दुःख चाहिँ कतिको छ? कतिको दुःख लाग्छ तपाईँलाई काम गर्दाखेरि?
अब दुःख र दुःख त हुन्छ नै तपाईँको यहाँ यसमा।
हजुर।
अनि फिटको दाना साना खुवाउँदाखेरिमा चाहिँ त्यसमा चाहिँ सुकै छ, टाइम टेबलमा खुवाउने त्यही हो। अहिले हामी त काठमाडौँमा यो जुन जुन होटेलहरूमा उठाएर चाहिँ ल्याएर जुठो भातहरू खुवाएको छ, त्यसमा त अलिक गाह्रै छ, दुई तिनचोटि आउनु जानु हुन्छ। मेरो त अहिले मेरो चाहिँ ट्र्याक्टर छ एउटा, ट्र्याक्टरमा चाहिँ मैले ल्याउँछ।
ए हजुर।
अरू साथीहरूको त मैले यसो हेरेको दुःखै छ।
सानो ट्र्याक्टर तपाईँको?
मेरो सानो ट्र्याक्टर छ,
त्यसमा ओसार्नुहुन्छ।
उसले अब हामीले ल्याउँछ, खुवाइन्छ।
तपाईँको बिहानदेखि बेलुकासम्म के के काम गर्नुपर्छ? बङ्गुर पालेपछि दाना खुवाउनु पर्यो, सरसफाइ गर्नु पर्यो उठेर, होइन? के के हुन्छ काम बिहानदेखि भन्नु त ल?
बिहान हामीले सरसफाइ गर्ने हो।
हजुर।
अनि त्यहाँबाट 10 बजी 11 बजी पुगेपछि दाना दिने हो। अनि त्यहाँबाट ट्याक्क बिसाउने हो, अहिलेसम्म लड्ने हो। अनि त्यहाँबाट फेरि 4:30 बजी भएपछि 5 बजी दाना दिने हो, त्यही हो हजुर।
त्यो जुन ल्याउनुहुन्छ होटलतिरबाट त्यसलाई पनि त पकाउनु पर्ने होला फेरि यसो।
त्यसमा त्यो जुठो भातमा चाहिँ पकाउनु पर्दैन, मासु सासुहरू आन्द्राहरू आयो भने चाहिँ पकाइन्छ, त्यसमा पकाइन्छ।
हजुर। ए त्यस्तो आयो भने पकाउनुहुन्छ।
त्यसमा किनभने त्यो जुगा पर्छ।
ए हजुर।
यसलाई त अब यो जुठो भातमा त के हुन्छ भने आइरन जस्तो हुन्छ, सबै मिसिए हुन्छ, घाँसाङ घुसुङ घाँसा घुसुङ नुन तेल सबै मिसिए हुन्छ। त्यसमा चाहिँ यो बुङ्गुरलाई पौष्टिक हुन्छ। धनी मान्छेले त तपाईँ भन्यो
त्यो जस्तो होटलको रोयल पयल छुट्याउँदा पनि तपाईँहरूले जहाँ जहाँ सम्पर्क गर्नुहुन्छ, जुन जुन होटल, ती होटलवालाहरूले खानामा मिसाउन नहुने चिजहरू त छुट्याइदिन्छन् होला नि त, जस्तो केही फलाम सलाम प्लास्टिकको टुक्रा छ भने।
हजुर पैसा छुट्याइदिन्छ, छुट्याइदिन्छ, त्यो सबै छुट्याउँछ, छुट्याएर हामीलाई जुठो भात दिने हो।
त्यही त। बङ्गुर ब्याउँदाखेरि तपाईँको त्यो सुत्केरी बङ्गुर स्याहार्ने, त्यसै गरी पाठाहरू हुर्काउने तरिका चाहिँ के छ?
त्यो त्यतिखेर ब्याउँदाखेरिमा तपाईँको 6 दिन 7 दिनसम्म हेर्नुपर्छ।
3 दिनसम्म रेगुलर हेर्नुपर्छ।
हजुर।
त्यहाँबाट बिस्तारै बिस्तारै उनीहरू तङ्ग्रिँदै जान्छ, भाग्छ अनि जान्छ। अनि भाइ
अनि बङ्गुरहरू ब्याउँदाखेरि बच्चालाई दुध नदिने त्यस्तो समस्या पनि हुन्छ?
हुँदैन हुँदैन त्यस्तो।
हुँदैन है? पहिलो बेते अथवा दोस्रो बेते त्यस्तोहरूमा?
अब कोही कोही माउहरू होला, तर अहिलेसम्मको मकहाँ त छैन तपाईँको त्यस्तो।
हजुर। जस्तो अघि हजुरले भन्दै हुनुहुन्थ्यो एक हप्तासम्म त त्यो बिहा पछाडि ध्यान दिनु पर्यो होइन,
एक हप्ता त दिनुपर्छ।
तपाईँकोमा चाहिँ अहिलेसम्म त्यस्तो ब्याउँदाखेरि माउहरूलाई बच्चाहरूलाई त्यस्तो समस्या भएको छैन अहिलेसम्म?
छैन छैन अहिलेसम्म छैन छैन।
कतिपय ठाउँमा बङ्गुर ब्याउँदाखेरि पुच्छर पनि काट्नुपर्छ भन्छन्, त्यस्तो पनि गर्नुहुन्छ तपाईँले?
त्यो भनेको चाहिँ अब पहिला पहिला बुढापाकाले थियो, अहिले त जमानामा छैन
किन हो खासमा पुच्छर काट्ने भनेको?
त्यो। अब त्यो कुकुरले पुच्छर काटे जस्तै हो, तर त्यो उसले हात काटे जस्तो हो, तर पुच्छर काट्नु मिल्दैन।
ए हजुर।
अब अहिले काट्दैन पनि। अहिले यो पेसामा त अहिले त खसी बनाउने हो, त्यतिकै छोडिदिन्छ।
कोही कोहीले अब बच्चाको
पहिला अब गाउँघरमा चाहिँ के हुन्थ्यो भने पुच्छर काटिन्थ्यो,
ए हजुर,
अब यसमा त छैन अहिले। गाउँघरमा बुढापाकाको
गाउँठाउँमा अलिअलि पाल्दाखेरि
अलिअलि पाल्ने, एक दुईवटा पाल्ने, अब हेर्दाखेरि बुच्चो देख्ने, अलिकति छोटो मोटो देख्ने। यसमा त हामीले त अब त्यसमा त लाया छैन। हामीले त अब त्यो यो पालन हामी पेसागतमा भएपछि यसमा त हामीले त पुच्छर काटिँदैन।
कतिवटासम्म पाएको छ तपाईँहरूको बङ्गुरले बच्चा?
मेरो बुङ्गुरले तपाईँको यति नै भनेर थाहा छैन होइन, भन्नु अब हुर्किएको चाहिँ 20वटासम्म पनि ब्याएको छ कोही बेला, तर हुर्किँदाखेरिमा 15वटा हुन्छ, 12वटा हुन्छ, कसैले 7वटा पनि ब्याएको छ।
हजुर। ए हजुर।
7वटामा अब 2-3वटा पनि हुन्छ, 10वटा ब्याएकोमा आधी पनि हुन्छ, त्यस्तै हो कि। 20वटामा ब्याएकोमा 15वटा हुन्छ, त्यस्तै। त्यस्तै हो।
हजुरले सुरुवात चाहिँ कतिवटाबाट गर्नुभएको थियो? 70वटा रहेछन् यतिखेर,
पहिला मैले गर्दाखेरिमा तपाईँको 15वटाबाट गरेको, 15बाट गर्दाखेरिमा जाँदै गर्दाखेरिमा अहिलेसम्म अब करोडौँ पुगिसक्यो।
15वटाबाट।
हेर्नु, अब 60, 70, 80वटा त भइसक्यो।
हजुर।
अब यो करोड करोड नागिसक्यो। अब हाँसै भनौँ 300वटा हाँस गर्थ्यो, 3 लाख भइहाल्यो। अनि त्यहाँबाट 600को पैसा त काम मतलबै भएन नि। अनि
ऊ बेला काठमाडौँ छिर्दाखेरि 600मा आएको तपाईँ,
600मा आएको मान्छे
अहिले अब करोडमा खेलिराख्नु भएको छ।
अब चाहिँ अब बिस्तारै खेल्नु पऱ्यो नि। बिस्तारै खेल्दाखेरिमा बाबु यस्तै रहेछ जिन्दगी। अब रौँ भने अब बुढो भइसक्यो, तर मलाई खुसी चाहिँ छ क्या, बाबुलाई सोधेँ क्या जिन्दगीमा।
हजुर। यो ठाउँ चाहिँ कसरी रोज्नुभयो, यहाँसम्म कसरी आइपुग्नु भयो?
हजुर,
पहिला अन्तै पनि पाल्नु भएको थियो बङ्गुर,
मैले गोलढुङ्गा पालेको थिएँ, गोलढुङ्गा माथि 1 नम्बर चाहिँ त पहिला थियो, अहिले नगरपालिका महानगरपालिका भएन बनाइदियो।
गोलढुङ्गा भनेको यहीँ अगाडि? ए हजुर।
पहिला 1 नम्बर थियो तारकेश्वर, अहिले तारकेश्वर नगरपालिका भएर अहिले यहाँ यो 3 पिप्ले, फेरि यो पनि 3 पिप्लेमा आएको हो मैले, 3 पिप्लेमा 1 नम्बर क्षेत्रै पर्छ यहाँ पनि।
तारकेश्वर। हजुर हजुर। पहिला गोलढुङ्गाबाट यहीँ सर्नु भएको।
उहाँ चाहिँ 7 भयो, यहाँ 1 भयो।
ए हजुर।
त्यसलाई महानगरपालिका उहाँ थियो।
कति ठाउँ लिनु भएको छ यहाँ जग्गा?
यहाँ 4 रोपनी छ, 4 रोपनी हो हजुर, भाडामा हो।
4 रोपनी भाडामा हो यो। कति तिर्नुपर्छ वर्षेनी?
वर्षको 4 रोपनी 15 ले गर्दा 60,000।
60,000 रुपियाँ तिर्नु पर्यो। बङ्गुर पालनका लागि यो क्षेत्र ठिकै छ?
अब बसिन्जेल ठिकै छ, हेर्नुहोस् आफ्नो छैन। अब बसिन्जेल सन्तोक मानौँ, त्यहाँबाट हिँडेपछि त त्यही त हो नि। अब हरेक क्षेत्रमा त अब आफ्नो ठाउँ जस्तो हुँदैन हेर्नुहोस्। अब आफ्नो ठाउँमा भए त कति रमाइलो हुन्थ्यो नि। अब गर्दै जाँदाखेरि मिठो वचन त कहाँ हुन्छ नि, सहनु पनि पर्छ, तितो पनि हुन्छ।
आफ्नो ठाउँ चाहिँ रमाइलो लाग्छ तपाईँलाई यहाँभन्दा?
आफ्नो ठाउँमै म त फर्केर जाउँ कि जस्तो लाग्छ कि। अब बुढो पनि भइयो।
कस्तो छ तपाईँको ठाउँ सम्झिनु न यहाँबाट।
अब उता भनेको त हेर्नुहोस्, आफ्नो ठाउँ भने आफ्नै पैसा छाप्नु भन्नु र अर्काको ठाउँमा मलाई त्यतिकै फाल्नु भन्दा आफ्नै ठाउँमा रोजीरोटी ठिकै लाग्छ।
यसमा त अब मैले जहाँसम्म लाग्यो अब यसमा त मैले गरिसकेपछि हामी बुढेसकालसम्म छोडिदिउँ न होला जस्तो लागिरहेछ।
ए हजुर, सकिन्जेल गरिन्छ।
सकिन्जेलसम्म गरिन्छ नै यो।
तपाईँको उता भोजपुर पनि गाउँठाउँ चाहिँ यस्तै छ, अलिकति डाँडाकाँडा जस्तै?
यस्तै डाँडा काँडा छ, रमाइलो छ।
हजुर।
जानु उता हेलो हाई भन्यो, मजा छ नि।
गीत पनि गाउनुहुन्छ क्या तपाईँ त भोजपुरको मान्छे, यसो सुसेल्नु न।
गीत त कहाँ गाइन्छ नि, अब आफ्नो ठाउँमा रमाइलो लाग्छ।
एउटा कुरा अघि हजुरले भन्दै हुनुहुन्थ्यो, जग्गा किने भन्दै हुनुहुन्थ्यो, लगभग कति लगानी गर्नुभयो त्यो जग्गामा तपाईँले?
त्यसमा मैले 15-16 लाख गयो
15-16 लाख। हजुर, त्यो बङ्गुर पालनबाटै आर्जेको आम्दानी हो।
त्यसमा। यहाँको आर्जन हो।
हजुर हजुर। अब त्यसमा तपाईँले बालबच्चा पनि पढाउनु भयो, कति कतिमा पढ्दैछन् नानी बाबु अहिले?
एउटा छोरा त अब 12 क्लियर गरिहाल्यो हो, एउटा त अब भर्खर त्यो कोरोनाले गर्दाखेरि 6मा पढ्दैछ, त्यो बच्चा नै छ, 14 वर्षको छ, एउटा 19को छ, त्यो बुढो भइसक्यो।
हजुर। ए हजुर हजुर।
त्यो बुढो भइसक्यो।
हुन्छ, हजुरले कुराकानी गरिदिनु भयो, आफ्नो पेसा व्यवसायको बारेमा भनिदिनु भयो, हजुरलाई धन्यवाद।
यो पेसा तपाईँको जहाँसम्म लाग्यो मान्छेहरूले अब विदेश जानुभन्दा आफै खोलेर आफूले बुझेर गरेको राम्रो हो।
सानो ठुलो जे भए पनि आफ्नै गरेको राम्रो।
सानो ठुलो कसैले एक समानै छ।
त्यही त।
त्यसमा चाहिँ मलाई त भाइ त्यस्तो लाग्यो, त्यसमा त मलाई सन्तोकै छ।
यो तपाईँको फार्म छेउमा सडक बनिरहेको कारणले, यो रोड रोलर चलिरहेको कारणले आवाजमा थोरै डिस्टर्ब आयो। हस्, हजुरसँग छुट्टिन्छौँ, नमस्कार।
नमस्कार।
तपाईँ अहिले नेपाल चित्र हेरिरहनु भएको छ। आज हामीले काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 तीनपिप्ले अन्तर्गतको नागडोल भन्ने ठाउँबाट बंगुर पालन गर्दै आउनुभएका एकजना कृषकसँग कुराकानी गऱ्यौँ। उहाँले राख्नुभएको मत विचार, उहाँको पेसा व्यवसायका विषयमा केही टिप्पणी छन् भने तल लेख्नुहोला। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट्नुहुनेछ। विशाल सापकोटा छुटिन्छु, नमस्कार।